हेलो साथीहरू, तपाईहरुलाई फेरि खुइले सिकार युट्युब च्यानलमा स्वागत छ। फेरि आज मैले यो बाख्रा जङ्गलबाट घर आउने क्रममा यहाँनिर चाहिँ भेला गर्दैछु। अब यो बाख्रा मैले यो बाख्रा चाहिँ मैले अब भेला गरेर यहाँ केही बाख्राहरू आधी बाख्रा छ, आधी बाख्रा अगाडि गइसकेको छ। यो चाहिँ अब बाख्रा यो चाहिँ अब बाख्राको यो नाका एरियाबाट अब जङ्गलबाट यसलाई अब घर आउने क्रममा अब यो मैले बाख्राको भेला गरेको अवस्था छ साथीहरू। अब यहाँ मसँग अहिले अब धेरै जस्तो बाख्रा यहाँ छ, आधी बाख्रा पर नाकामा यसलाई थुनेर राखिरहेको छु। अब चट्ट अहिले बेलुकाको समयमा चाहिँ यो बाख्रा टक्क बिहान चाहिँ भोकोमा अलिक नराम्रो छ, अहिले टक्क राम्रो होइन, चट्ट अगारे हेर्नु त कस्तो पटिलो पटिलो अगारे बाख्राहरू कस्तो राम्रो देखाएको छ क्वालिटी होइन। अब यो बाख्रा चाहिँ मैले घरतर्फ लगिरहेको छु। अब यो चाहिँ बाख्रा अब जङ्गलको यसको यात्रा आजको चरणको यात्रा यसको सकिएर यसको यो बाख्रा आफ्नो खोरतर्फ प्रस्थान हुँदैछ। अब टक्क यसलाई खोरमा लगेर यसलाई अब थुन्ने क्रममा यो चौरीमा यो बाख्राको भिडियो मैले देखाइरहेको छु। यो बाख्रा एकदम लाभदायक उत्कृष्ट बाख्रामा पर्छ यो लोकल बाख्रा। यदि तपाईहरुलाई बाख्रा चाहिन्छ भने म अहिले अब बाख्रा बेच्ने मोडमा छु साथीहरू। अब यो मैले आधी बाख्रा चाहिँ मैले अब बेच्दैछु। यो बाख्राको मूल्य चाहिँ मैले जोडी पाठाको माउलाई मैले 25,000 राखेको छु। सिङ्गल पाठाको माउलाई मैले 18,000 राखेको छु। यो बाख्रा चाहिँ तपाईहरुलाई कतिको मन पर्यो हैन, यदि बाख्रा मन पर्यो भने तपाईहरुले मेरो युट्युब च्यानलमा तपाईहरुले सम्पर्क गर्नुहोला अथवा फोन नम्बर म तपाईहरुलाई दिन्छु। यदि चाहिएको खण्डमा मेसेज गर्नुहोला, तपाईहरुलाई म बाख्रा उपलब्ध गराउनेछु। तपाईहरु कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, 10 माउभन्दा माथि यदि तपाईहरुले किन्न चाहनुभयो भने तपाईहरुको म घरसम्मै पुर्याइदिने ल्याइदिने व्यवस्था गर्दछु। यो बाख्रा चाहिँ 10 माउ बाख्रा तपाईभन्दा मुनि चाहिँ हुँदैन, 10 भन्दा माथि बाख्रा यदि किन्नुहुन्छ भने यसलाई म सम्पर्क नम्बर दिनु, तपाईहरुको घरसम्म नै डेलिभरी गरिदिन्छु, बाख्रा ल्याइदिन्छु। तपाईहरुलाई यदि कुन कलरको बाख्रा चाहिने हो, यदि तपाईहरुलाई पाठाको माउसँग पाठासँग जोडेर देखाउनुपर्छ भने पनि त्यो मलाई मेसेज गर्नुहोस्, म पाठासँग जोडेर पनि म तपाईहरुलाई पठाइदिन्छु। कुन मनपर्छ तपाईहरुलाई, कुन माउ मनपर्छ, मन परेको माउ यदि मलाई यति 10 माउ चाहियो, 12 माउ चाहियो भनेर त्यो तपाईहरुले फोटोसहित तपाईहरुले मगाउनुहुन्छ भने पनि तपाईहरुलाई म फोटो मार्फत चाहिँ तपाईहरुलाई भिडियो मार्फत सेन्ड गरेर मूल्य गरेर तपाईहरुलाई धोका नहुने गरी म बाख्रा तपाईहरुको घरसम्म ल्याइदिने सुविधा तपाईहरुलाई म दिलाउँछु। अब अलिक मलाई बाख्रा अलि अत्याधिक धेरै भएको छ, धेरै नै छ बाख्राको सङ्ख्या होइन। यसको बाख्रा आधी पर रुँगिरहेको छ, त्यहाँ पर सबै एकै मुसमा मैले यसलाई घर लानेछु। अब यो अहिले सबै भेला भइसक्नु आँट्यो। अब त्यहाँनिर 15 माउ जति छ त्यो पल्लो छेउमा, अब यहाँ चाहिँ लगभग लगभग 50 माउ जति छ, 50-55 जति, जम्मा 70-80 माउ हो। आज चाहिँ मैले अलिकति घरकोमा बाँधेको के त्यो अगाडिकोमा चाहिँ घरबाट बाँधेर ल्याएको पनि छु। त्यो घरबाट बाँधेर ल्याएको माउहरू चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ घरबाट बाँधेर ल्याएको म यो चौरीमा चढाएको छु, यसलाई म यसमा सँगै लिएर म जान्छु। अब यसलाई घरतिर लाग्दैछ। यो तपाईँहरूलाई मैले भनिहालेँ, बाख्रा लोकल बाख्रा चाहिएको खण्डमा सबै यो आइज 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 लोकल बाख्रा चाहिएको खण्डमा चाहिँ सम्पर्क गर्नुहोला, तपाईँलाई घरसम्मै डेलिभरी गरिदिन्छु। आइज आइज। अब यो बाख्रामा आइज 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 आइज। यो ठाउँ चाहिँ सुन्दर हराई वार्ड नम्बर 5 फलेन टापु भन्छ। यो जिल्ला चाहिँ मोरङ हो है। यो 1 नम्बर प्रदेश हो, क्षेत्र नम्बर 6 पर्छ यहाँ। पूर्व हो यो है। यो कोशी अञ्चल पर्छ। अनि सुन्दर हराई वार्ड नम्बर 5 मोरङमा तपाईँले सम्पर्क गर्नुहोला। फोन नम्बर चाहिएको खण्डमा फोन नम्बर तपाईँहरूलाई म दिलाउँछु, तपाईँहरूले फोन नम्बर माग्नुहोला। यसलाई चाहिँ अब बाख्रामा अब परसम्म नै यसलाई म भिडियो गरिरहेको छु। धेरै लामो भिडियो गर्दिनँ आज, अझ लगभग म 9-10 मिनट समथिङ छोटो छोटो भिडियो गरिरहेको छु। आइज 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 आइज। अब यो आफ्नो जङ्गल क्षेत्रबाट नाका क्रस हुन आँट्यो। आइज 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 आइज। यहाँ चढ्छ त बाबा, यहाँ चढ्छ कदम पातमा, यहाँ अलिअलि उठ्छ, यति खास्ने यहाँनिर। यो करमको पात के, यो करमको पात पात चाहिँ एकछिन खानु। यो ठुलो रुखको बोटको पात, यो करम घाँस खाँदैछ बाख्राले, एकछिन चढ्नु पर्यो। खास एकछिन खास्नु। लगेर थुन्नुपर्छ यिनीहरूलाई। तपाईँहरूलाई कालो माउ चाहियो भने यो पहिलो बेती यिनीहरू हो। यो चाहिँ बिहेको छैन, ब्याउनेवाला छ। यो चाहिँ लाइन ब्याउनेवाला यिनीहरू, यो माउहरू। तपाईँहरूलाई मृगे चाहिँ रात चाहिँ यो कस्तो कस्तो किसिमको चाहिन्छ माउहरू यस्तो छ। यो चाहिँ एक बेते माउ यिनीहरू। यिनीहरू चाहिँ यो पाटी त्यो छ, त्यो रातो पाटी। यहाँ चाहिँ पहिले बेते ब्याउनेवाला छ, भर्ना भर्खर भएको छ। आइज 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 आइज। यो पात खाने भयो एकछिन यिनीहरूले, यो करमको पात खाने भयो। यिनीहरू चाहिँ ब्याउनेवाला पहिले बेते पाटी भर्खर भराउनु भएको छ। तपाईँहरूलाई पहिले बेते चाहियो भने पनि म दिलाउन सक्छु। यो चाहिँ एक बेते लोकल सबै तिनीहरू। प्रायः मसँग बुढी बाख्रा भनेको यो ग्रुपमा बुढी बाख्राको सङ्ख्या भनेको 4-5 वटा छ। सबै बाख्राहरू चाहिँ राम्रो राम्रो छ, क्वालिटीको बाख्राहरू। आइज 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 आइज। अब यसलाई अब यो घरतर्फ, यसको खोरतर्फ अब लाग्दैछ। लगभग यहाँ खोर पुग्नु लागि चाहिँ लगभग 5 मिनट जस्तो समय लाग्छ। बस्ती बस्ती बाबा छोडिदिनु। आइज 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 आइज। यहाँ भेला गर्दैछु बाख्रा मैले घर जाने। तपाईँलाई चाहिएको खण्डमा बाख्रा, नर बाख्रा, ब्याउने अथवा कुन किसिम चाहिन्छ। आइज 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 आइज। अब यो बाबाले चाहिँ बाख्रा खेद्नुहुन्छ। अब बाख्रा चाहिँ घर जानेछ। पर चाहिँ घर यो बाटोबाट बस्तीबाट। यताबाट पुग्दैन, यताबाट यता यताबाट यताबाट छ। अब यसलाई अझ तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु। अब यो भिडियोको अन्तिममा म के भन्न चाहन्छु भने तपाईँले यदि मन पर्नु भने यो मेरो भिडियोलाई सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला। अनि फेरि यस्तै नयाँ कुराहरू तपाईँहरूलाई आवश्यक के छ जानकारीको विषयमा म अर्को फेरि तपाईँहरूलाई भिडियो मार्फत बताउनेछु। तर पनि तपाईँले नबुझेको खण्डमा चाहिँ मलाई जानकारी गर्नुहोला। र ममा के कमजोरी के छ, यदि कृषकको विषयमा केही हजुरहरूसँग अनुभव छ भने मलाई सेयर गर्नुहोला। त्यति राम्रो अनुभव मलाई छैन, तपाईँहरूलाई म बिन्ती गर्छु।